छ भाइ मेरो भ्लगमा।
धन्यवाद।
आज भाइलाई फर्स्टचोटि हाइकिङ लगेको, यी गाडी नै छुट्यो। बिहान कति 7 बजेकै छैन, त्यो दुइटै गाडी छुट्यो। दाइ रिसाएर हिँड्दै जानुहुँदैछ उपर।
क्लिप हाल्छ कि युट्युबमा। यो हिजो राति हालेको होइन, 7 घन्टामा यो चाहिँ 835 गइसक्यो होइन भ्यू। त्यो चाहिँ 3 यसमा चाहिँ गयो, यसमा चाहिँ गएन। खै कोही कोही जान्छ, कोही कोही जाँदै जाँदैन हौ।
जान्छ, दुम्बी राम्रै भ्याउनुपर्छ।
मेरो अस्ति यो एउटा यो राम्रो गएको थियो, यो 900 गएको थियो।
कपिराइट लागेको छ त्यो 20 मिनटको त।
एउटा आएको छ।
त्यो गीत बजाउँदै हामी गयो नि त जान्छ। लास्ट स्टेसनमा हामी हिँडेको। ठिक छ दाइ, देखिएन क्या हो।
यो फ्रन्टमा ब्याक हुन्छ नि।
ठिक छ दाइ। ओ भाइ बेहुला भाइ के छ हौ?
ठिक छ दाजु, ठिक छ।
बुहारीले सम्झिरह हो।
सम्झिरहेको
यस्तो रमाइलो ठाउँ देखेपछि सम्झिनु पऱ्यो नि। यस्तो राम्रो ठाउँ देखेपछि त फर्स्टमा याद आउने मान्छे सम्झिनु पऱ्यो।
ल्याम ल्याम।
भरे युट्युबमा जान्छ भन्दै गर्दा मैले त अस्तिको भिडियो त मैले उता देखाएको थिएँ भनेर।
हेलो दाईहरू, ल welcome छ है मेरो भ्लगमा। आजको भ्लगमा आज अब हामी थेदुनसानतिर हिँडेको पार्कमा।
कस्तो खिच्ने?
ठिक छ होइन दाई? रमाइलो छ है, दामी छ है सिन।
नुहाउँदा त राम्रो होला नि त, निदाएको त आउँदैन कमसेकम। हेर हिँड्दा आएर हेर त कस्तो आउँदा फोटो खिच्छ। ठिक छ, क्लिक हान्ने।
दाइले फोटो खिच्नु हुँदैछ यहाँ।
एकजना डाइरेक्टर चाहियो नि त।
हुन्छ, एक क्लिक भयो, एक सर्ट भए पुगिहाल्यो।
धेरै लामो भयो नि त, छोटो चाहिँ राम्रो हुन्छ।
हजुर।
दुईटा हाम्रो जिग्री भाइहरू उता पुगे। ओ भाइहरू, हामी कहाँ हिँड्ने अरे?
हामी अहिले यहाँ थेदुनसान आएको छौँ दाइ। र यसो वरिपरि हेर्दा चाहिँ हामी एकदम आज रमाइलो होला, रमाइलो एकदम राम्रो होला जस्तो छ।
यतै बसिएला जस्तो छ होइन वातावरण।
आज हामीलाई मौसमले पनि एकदम साथ दिएको छ।
वातावरण त साह्रै।
मौसमले साथ दिइरहेछ अहिलेसम्म, भरै त हाम्रो बिहे नै पार्देला जस्तो।
खोइ क्यामेराको उसमा उयो देखियो जस्तो लाग्यो, उ त्यसले छोपेको झन् अलिकति उताबाट ठेल्ने बेला भयो।
छिटो आउँ है दाइहरू, ढिलो भयो।
आमा झन्डै तपाईँको त फोनै फोन छ त गयो त।
यहाँ पुरानो फोन छ, पुरानो फोन।
यहाँ चाहिँ कुन फोन हो? ए कभर पो रहेछ।
यहाँ फोन पनि छ, पुरानो फोन पनि। अस्ति गीत बजाउँदै हामी उकालो चढेको, सब कपिराइट लगाएर अनि भरे भरे जम्मै म्युजिक जति फास्ट फरवर्ड गरिदिएर टुची बनाएर हालिदिएको।
तपाईँको के छ सुनाउनु न।
यो परको बाटो कस्तो दामी छ, फोटो यहाँनिर खसी खिच त। ओहो, यहाँनिर टक्क यहाँनिर
दाइलाई युट्युबको भ्लगमा मात्रै स्वागत होइन, मेरो च्यानलमा नि स्वागत छ है। भरे सब्सक्राइब गरिदिनु है।
तपाईँ बस्नु एकछिन त्यहाँ।
सुन्नु भएन दाइले फेरि।
बाटो टक्क यहाँनिर टक्क रातो आउनु पऱ्यो नि।
ओ हिटलर दाइ, भरे मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
ओके।
अहिले भ्लगमा मात्रै होइन, च्यानलमा पनि स्वागत छ तपाईँलाई।
ओके, आउ मकाली खानुपर्छ।
मक्कली बोकेको र पुलमा पो फोटो खिच्ने ठाउँ छ हौ, यहाँ किन हतार हामी किन नपुग्नु, बेलुकासम्म नि पुग्नु पऱ्यो नि।
त्यो पुल त पुगिन्छ कि पुगिँदैन जस्तो छ।
के कुरो? तर यहाँ
त्यस्तो त खोलेको होइन रे।
सक्यो त।
ए यो त अर्कै रहेछ दाइ।
पुचुङ्कीतिर गाई।
पोचिङ्की पोचिङ्की पोचिनोक, फ्री फायरमा पोचिनोक छ होइन। Help help, enemies ahead, दुश्मन अगाडि।
हेलमेट खोलेर कुदाएको छ।
जहिले ब्याटल फिल्डमा हुने दाइ आज चाहिँ जङ्गलको फिल्डमा हुनुहुन्छ है।
फिल्डमा छ।
Enemies ahead.
म त खाएको थियो है।
खानु परेन, भर्खर भर्खर बिहे गरेर आएको मान्छे कमजोरीको अवस्थामा पहाड चढ्नु सकिँदैन, सगरमाथा चढ्नु परेन।
क्यामेराले कैद गरेन यार। सुगर त यो उमा कम्ता धेरै हुँदैन अनि यो मोन्स्टरमा।
खोइ अहिलेसम्म पचाइराख्यौँ क्यारे होइन।
त्यही भएर त सिक्स प्याक तपाईँको हरायो नि।
अनि सिक्स प्याकलाई त एक्सर्साइज गर्नु पऱ्यो नि, बोसो आइसक्यो।
खतरा सिक्स प्याक जाल छैन र?
होइन, त्यो मोटर धेर खान थाल्नु भयो नि त।
होइन, म पहिला नि खान्थेँ, अहिले त अनि एक्सर्साइज नगरेको 4 वर्ष भयो र पनि नक्सा छ, बोसोले छोपिरहेको।
पहिला त डेन्जर थियो त।
होइन, एक्सर्साइज गऱ्यो भने आउँछ।
म्याथ चाहिँ छ।
म एक महिनामा निकाल्छु त्यो चाहिँ।
यो सिक्रामा पनि फोटो खिच्नु नि त यार, कस्तो दामी आउँछ।
फेरि
मैले पनि अब युट्युब च्यानल खोल्ने भयो दाइ। किन? मलाई अहिले जय दाइले पुरा मोटिभेसन दिनुभएको छ।
खोल्नु परेन। अनि
मलाई जय दाइको मोटिभेसनले भेटेको।
मेरो पनि एकजना चाहिँ जे होस् मोटिभेट गर्न सकेछु, खुसी लाग्यो।
मोटिभेसनल स्पिकर भनेर युट्युबमा लेख्ने बेला भयो अब तपाईँको बायोमा।
हाम्रो हिटलर दाई, हाम्रो बानिया भाइ,
यहीँनिरसम्म आउने गाडी आउँदो रहेछ यतैसम्म।
मोटो स्पिकर अरे
यता हाम्रो दाई चाहिँ फेरि क्यामराम्यान हो खतरा।
कृष्ण आएको।
बिहे व्रतबन्ध
केही पार्टी
पास
कसैको ऊ छ भने कन्ट्याक्ट गर्नु होला।
मृत्यु।
मृत्यु संस्कारको त खिच्नु हुँदैन।
नराख्नु पर्यो। रोगो
काम गर्छ
रोगको निकाल्नु पर्यो नि त मुख बिगारी।
भ्लग ए डुल्नु हिँडेको मान्छे क्यामेरा पछि लगाएर आँखाले पनि हेर्नु पाइरहेन होइन,
कहाँ हिँडेको यहाँनिर आएको भनेर थाहै थिएन, अनि अघि आइपुग्दा मात्रै थाहा भयो।
सिन चाहिँ बबाल बबाल छ।
तर फोटो खिच्नु थालेपछि आफ्नो आफ्नो रमाइलो चाहिँ हुन्छ क्या, आँखाले देख्छ।
कम हुन्छ।
त्यो मैले यो कुरा चाहिँ कहाँ थाहा भयो भने पटेका पड्काउनु गएको थियौँ नि हामी, खालि फोनमा हेर्ने उता पड्केको चाहिँ हेरेँ कि, खालि फोनमा पड्केको चाहिँ हेर उता नेट
कहाँ पटेका होइन,
यो माथि रहेछ नि त, यो कैद गर्नु
योपालि त गइएन। अब यस्तो पाराले त हामी कहाँ गइन्छ पुग्छ।
जहाँ पुगिन्छ त्यतै रमाइलो छ, के छ
नक्साको फोटो त खिचौँ न पहिला।
ऊ अहिले त इलख्याङमा देखायो त्यो पुल।
यहाँ माथि पुग्ने हो क्या खासमा?
कहाँ देखायो?
ऊ त्यो इलख्याङ खुन्दी रुम फारी।
त्यो हो र उकालो यस्तोमा चढ्नु पऱ्यो क्या हामी।
यहाँ रहेछ नि त अहिले हामी यो रातो भएको होइन?
नाकछोदे,
अहिले कहाँ छौँ हामी?
नाकछोदेतिर जानु पऱ्यो हामी।
नाक्छोते
उकालो चढ्नु पऱ्यो नि।
कन्टेन्टको लागि मात्रै नआउनु।
नाक्छोते हजुर, यसो हो
तर यताबाट लेखेको रहेछ थेदु थेदुन सान सुनजन थाप।
फाराङसान
फाराङसान।
पुल त्यो रातो पुल।
3 नम्बर हो रातो पुल त सर,
रातो पुल त उयहाँदेखि काटेको छ क्या यस्तो।
ए उता देखाएको रहेछ त रातो पुल त।
1 नम्बर हो।
ऊ देखाएको छ नि
ए अँ ए
हामी दाइलाई त घुमेर आउने छ कि त्यतातिर।
खुर्जे।
अनि यस्तो ठाडो चाहिँ कता छ?
त्यो त हामी कहाँ जानु पऱ्यो भने ऊ त्यो कालको के
ऊ यो होला नि,
उयो ठाडोमा जानु आँटेको क्या।
खालतक खोगेमा जानु पऱ्यो क्या।
कस्तो त्यो खतरा पुल चाहिँ कस्तो छ त्यस्तो चाहिँ फेरि?
यता जानुपर्छ होला।
माथिको रातो पुल एउटा हो, त्यो चाहिँ साधारण पुल हो। ठाडो पुल छ क्या एउटा लामो।
ऊ त्यो होइन र त खाल्टो।
यस्तो ठाडो पुल देखेको थिएँ त भिडियोमा, खिचेको त्यसरी हो कि बा?
अन्त हो त्यो पुल चाहिँ जानु पर्छ।
त्यो त छ होला क्या छ, 1 2 3 को भित्र।
जम्मै भ्याइदिउँ न रातिसम्ममा,
जाउँ न हौ, यताबाट जाउँ।
लास्ट टाइममा चढेको जाँदा पनि हुन्छ, भोलि छुट्टी छ
हामी आँखा
भोलि छुट्टी छ, यतै सुतेर गयो नि हुन्छ।
होइन, सुत्नु नसुत्नु
रातो पुल कता
लाग्यो केटा, म चाहिँ लाग्यो यो माथिबाट दायाँले पुल
राति राति 10 बजीसम्म हिँड्ने पनि पुगिन्छ।
9 बजीसम्म पाउँदो रहेछ गाडी।
रातो पुलतिर
तर अस्तिको जस्तो हामी त माथि माथिबाट त्यो ठाउँ पनि भेटिन्छ नि त।
अँ
ओहो यार, यहाँनिर त यो मलाई झोला झोले बनाएको केटा।
यति राम्रो ठाउँमा आइपुगेपछि फोटो भिडियो खिच्नु स्वाभाविक हो। तपाईँहरू फोटो खिच्नुहुँदैछ। Professional photographer Pratap Singh Rai from Jhapa.
हुन खोजेको तर बान्या
सबैजना हामी यहाँ भ्लगरै भ्लगर
केरा त खाँदो हो त हौ,
बान्या त्यो झोलाले त्यो झोला घटाइदिन्छु म यहाँले।
भेला भएको छौँ। यो केरा खान्छस्?
अब सरलाई केरा एक एकवटा
केरा बोक्रा त यता फ्यालिदियो नि मुसाहरूले खान्छ। दाइ केरा कि केरा भनेर
4-5 वटा त पुग्नु पऱ्यो नि त नि।
टोली मुभ।
उता होइन नि त भोट
कस्तो दामी सिन छ।
खोला पनि कस्तो
यस्तो खोला त हाम्रो घुरेनै छ त हौ नेपालमा होइन? प्रताप दाईको त झन् छेउमै होला।
होइन, बगाउँछ हाम्रो
नेचरको रमाइलो छुट्टै छ।
खै बनाएको यो।
त्यही त यार, यत्रो
पछि त गइएन जस्तो लागिरहेछ मलाई।
यहाँको के अरे वडा अध्यक्षहरूले भोट माग्दाखेरि नै यो रङ अलि खुइलेछ, यसलाई म रङ लाउँछु भनेर माग्छन् होला।
पुलै
विकास गर्ने सबै सकिसक्यो।
ठाउँ छैन है।
जङ्गल जङ्गलमा पुल, जङ्गल जङ्गलमा बिजुली,
ए यता फेरि सक हजुर
बान्या ल
माछन्दे रहेछ यता।
माछन्दै, हामी माछन्देतिरै जानु पऱ्यो होला।
पकड त यो अलिकति पकड न।
छुच्छ
उता जाऊँ पो भने त नि।
त्यो त उता हामी आएकोतिर।
कारको निस्किन्छ है, कार रुङ्ग लाग्यो।
माछन्दे त अझै
माथिमा क्या मान्छे
साथीभाइ दाजुभाइहरूले छोडे मलाई एक्लै, ठिकै छ। उता दाइहरू फेरि माकुलीको मात्रै कुरा छ।
माकुरी।
ए माकुरी पो, म त माकुली सुनिरह। कोबाल फाव, कोबाल भनेको त ऊ होइन धातु, मतलब के पो,
कपाल भन्ने होला, कपाल कोबाल भन्ने होला।
कोबाल भनेको एउटा ऊ हो, के भन्छ हौ त्यो ऊ जस्तै कि आल्मुनियमहरू, ए होला सायद
यो त ढुङ्गा खारै बनाएको रहेछ ढुङ्गा खारै बनाएको रहेछ।
युरेनियमहरू जस्तै प्राकृतिक धातु।
दामी भ्यू चाहिँ आएको ल यहाँ।
अनुहार डढे जस्तो आयो त उसले घामले। ल झर्ना झर्ना, खोइ प्लास्टिक फ्यालियो, फोहोर हाल्नु।
त्यो ब्यागमा हाल्यो।
यो त अलि ब्यागमा हाल्दा पेचक्कै होला, प्लास्टिकमा हाल्नुपर्छ।
हो, यहाँदेखि चाहिँ माथि सही रहेछ अब।
लु यो हो नि त अनि उकालो खोज्यो होइन,
ठाउँमा आइपुगेको छ है।
अब त्यो डाँडो
खोइ त अनि दुईवटा दाइहरू।
आउँछ, आफ्नो आफ्नो आफै खिच्ने।
हँ
खिच्नु पऱ्यो नि, गर्लफ्रेन्डहरूलाई पठाउनु पऱ्यो नि।
त्यहाँ त छुराक छुयो त जानु हुँदैन।
यहाँ हिरो आइसक्यो नि बिहे गरेर।
हेलो, ओ भाउजू के छ खबर?
को हो?
ठिक छ है, ठिक छ, ठिक छ।
के हो
नमस्ते नमस्ते।
हेलो, खोइ मेरो फोटो खिच्दैन त। ल ल पिकु राख अहिले। ल ल भाउजू देखाइन भाउजू
अहिले बिबी
म त तेरो भाउजू होला भनेको त।
दुईजनाको भाउजू।
दाइको बुढी हौ, यसकै
ए
कसको भाउजू?
बुढी चाहिँ रहेछ नि।
भाउजू अरे
कार्किनी भाउजू हुँदो रहेछ।
कार्किने भाउजू चाहिँ हुनुहुँदो रहेछ नि।
हिटलर, ओ हिटलर, माथि हेर न माथि।
खोइ चस्मा दियो।
बल्ल दामी ठाउँमा आइपुग्यो होइन, माथि पहाड चढ्ने ठाउँ उकालो हो।
ऊ त्यो माथि जानु उयो आओस् है।
च्याक होइन क्या,
तपाईँ बसेको त केटा केटा मैले खिचेँ।
यहाँ भाइहरू झगडा गरिरह फोटो
अब एउटा पोर्ट्रेट खिचिदिन्छु।
पोर्ट्रेट क्लोजअपमा ट्याक्क हान्दैन त, पछाडिको झर्ना
नमिलेर।
सनक्रुज होटल है यो,
पनि आउनु त पऱ्यो फेरि।
सनक्रुज होटल।
अलिक सिधा हो।
ठाउँ घोडा कुदाउने बोटहरू
ए मादर सिधा बस्छ एकछिन।
यो ढुङ्गा चाहिँ कसले बनाएको? नेपालीले हो? कोरियामा पनि त्यस्तो बनाउँछ उसले।
ल ल ल,
ए यस्तो बनाएको रहेछ नि।
बनाउँछ नि।
बनाउँछ त, उता पहाडतिर चढ्नु जाँदा हुन्छ त्यो।
यहाँदेखि पुरै निकाल्यो।
ल हामी माथितिर जाने उ माथितिर जम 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 जम।
लाइटै परेको छैन क्या।
हामी त ठिक नभएको बाटो हिँड्नु पर्यो नि, एडभेन्चर गर्न हिँड्यो।
ल
केटाहरूलाई फिल्म बनाउनै गाह्रो भइसक्यो।
सबै र बाख्रा उकाली लागे,
मै बोको चाहिँ फेदैमा हो झम्के गुलेली।
यो त बाटो त साँच्चै उ छ त अनि।
हो दामी छ दामी। ओ भाइहरू
नगर है।
सुरक्षण यो हो र सुरक्षण त अर्कै ठाउँ छ।
त्यहाँदेखि ल्याउको खतरा देख्दिनँ। सब हाल्नु
फुत्किन्छ है फुत्किन्छ।
जो ओके।
जाउँ।
रेकर्ड गर्दै हो।
सम्झ्यो मलाई, सम्झिनेहरूले भिडियोमा भरे कमेन्ट गर्नु होला। अहिलेको टाइमिङ कति छ? 12 बजे। कसले सम्झ्यो मलाई? आमामा दामी छ त दाइ। ल के लिम्बू भाषा दाइ?
होइन।
म त अनि लिम्बू भाषा होला भनेर अघिदेखि। यस्तो छ ठाउँ है, दामी, आउनु होला घुम्न। यो के अरे थेजनको थेदुनसान उकालो चाहिँ बवाल छ, तर यो एकदम प्रोटेक्टिभ अनि मिलाएर बनाएको छ।
ढुङ्गा।
यहाँको मेयरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। यस्तो मजाले।
कसरी नखिच्नु पऱ्यो, उतै खिच्नु भनेको क्या। फोटो चाहिँ आउनु पऱ्यो क्या।
यो के भयो, बाटो हामीले ब्लक गरियो होइन। यो हाम्रो भाइहरू छोङ्गाक भाइहरू चाहिँ किन अघि अघि भिडियोमा छुट्ने भयो नि त हौ। हो त नि, यस्तो भिरमा बाटो बनाउन सकिन्छ, पर्यटकीय स्थल बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो नेपालका गोफाडी नेताहरूले यसो हाम्रै भिडियो हेरेर भने के अरे ज्ञान लिएर भाषण गरे हुन्छ।
यो हेर्नु सलाख रुख।
यस्तो ढुङ्गै ढुङ्गाको पहाडको बिचै बिचमा चट्टसँगले मिलाएर ढुङ्गैमाथि वेल्डिङ हानेर हुन्छ कि काठी ठोकेर हुन्छ कि। यहाँ दाइ गीत गाउनु हुँदैछ। दाइले आज एउटा नि रुख नछोड्ने हुने भयो फोटो खिचेर।
रुख is love हो नि त। यसमा जी थप।
खिच्नु हुँदैछ हौ। फोटो सेसन लामो भयो है, लामो भयो, आउनु है। त्यसरी फोटो खिच्नु थाल्यो भने त यतै रात पर्छ त। ऊ हामी पुग्नु पर्ने छ। हाम्रो प्लान त्यहाँ प्लान्टेड योजना चाहिँ त्यहाँ माथिसम्म छ है। दामी छ है, दामी भए केही शब्द आउँदैन यार। साँच्चीकै दामी भएर हो कि बोल्नै नजानेर हो कि। यसो हो, म त होइन। यी यस्तो नेभिगेसन पनि राख्दै हुन्छ यहाँ। 2 किलोमिटर अझै बाँकी छ। यहाँ दाईहरू मुनि नै फोटो खिचेर भ्याउलान् जस्तो छ। ल यता झर्ने ठाउँ पनि रहेछ त। ऊ तलको पुल, ए यो पुलबाट माथि निक्लिँदा खिचेको फोटो रहेछ नि त। उता पारिपट्टि नै जाँदो रहेछ त बाटो। 3देखि आज हामी सबै भ्याउने भइएछ त्यसो भए, अस्ति जस्तै।
ठाडो चाहिँ होइन।
र भिडियोग्राफी पनि कहिले जान्ने हो हामीले यार, यस्तो पाराले नि हुन्छ। एकै ठाउँ क्यामेरा घुमाएको घुमाइ।
हो
खोइ हाम्रो चाहिँ फोटो कतिखेर हो भाइहरू यार, दाइहरूको फोटो खिचिदिनु पर्यो नि।
तिमी भिडियो खिच्यो क्या, फोटो खिच्नु?
2 किलोमिटर छ हामी जाने ठाउँ चाहिँ, यसरी कसरी हुन्छ? त्यो अर्को पारी।
मान्छेलाई फोकस गर क्या अनुहारमा।
अनि कालो आउँछ त डाँठा पछाडि।
होइन कि यस्तो मान्छे राखेर यो मान्छेको अनुहारभन्दा अलिकति साइडतिर फोकस गरेर अलिकति खिच न, फोकस गर्दै खिच्दै गर क्या।
ल ल ल, यहाँ गरेर एउटै राम्रो निकाल्दिएको छैन।
ओ ब्रदर लडिन्छ है, जहाँ पायो त्यो नजानु है।
मुत्नु जानुभएको त।
थैट, जहाँ पनि फेरि मुत आइहाल्ने यार दाइ।
मलाई नै आइरहेको छ दाइले बाटो देखेको।
यसरी ल भनेको लु
हजुर
खोइ फोकस चाहिँ गर्दै खिच्दै गरेँ।
लौरो चाहिँ त्यहीँ झुन्ड्यो नि
होइन होइन, त्यतिकोमा यत्तिकोमा गरेर यहाँ होइन, यसरी समाउँदा क्यामेरा होइन क्या, यो हात
त्यतापट्टि
उडाएर लान्छ हौ त्यो के गरेको?
यहाँ। क्यामेरा मर गया, डेड हो गया।
यो कति पर्छ
बल्ल बल्ल हाइकिङ सुरु भयो, पुलबाट माथि चढ्यो।
ए तपाईँ यार याकको जुत्ता लगाइदिने आफू मात्रै अनि।
3 डाइस अगाडि, 2 भाइस पछाडि।
यो माकलीको प्रसाद रहेछ को हिजो भाइ।
मागलीको प्रस्ताव होइन, बाटो पो हराएछ नि यो बाटो।
राख राख यार, माकली खानु, माकली
ए हो, त्यस्तैमा मजा आउँछ।
माकली खाने ब्रेक ल।
माकली
माकली ब्रेक
माकली ब्रेक,
कस्तो ठाउँमा ब्रेक लगाएको अनि?
माकुलीको डिमान्ड डह्रो आयो। हाम्रो ऊ पनि खाऊँ न, अङ्गुरी काचा कुचुक भइसक्यो,
कान्छा मक्कली
अँ त्यो सङ्गुर सङ्गुर सब खाउँ त अब।
त्यत्तिकै ल्याए जस्तो भइसक्यो काचा कुचुक।
तर यो त हल्लिएको होला त।
रेकर्डिङ भइरहेछ, फेरि रेकर्ड त गर्नै पर्यो।
अनुहार त गएछ नि त मेरो त यार।
ऊ त्यो बुढा आउँदैछ एउटा,
ऊ त बुढा आउँदैछ कि यो सानो ठाउँ भयो नि।
यति भन्दै हामी चाहिँ होइन माकली ब्रेकमा छौँ।
ऊ त्यहाँनिर ठुलो थियो नि एउटा, त्यहाँ त्यो चाहिँ बाटोमा भयो क्या।
पुरै जङ्गलको बिचमा हामी माकुली खानु रेडी,
ल भयो
रेकर्ड भइरहेछ नि होइन?
ल भयो चुप बजाइहाल्नु।
खाजा खानुलाई।
खोलिदिन्छु ल।
खोल्नु त
नेपालमा त जङ्गलमा खानु हुँदैन भन्छ,
जय माकली।
जय माकली।
यो त
बिग्रेको पर भने त
यसो ऊ जङ्गलमा चढाऊँ है, चढाऊँ है,
ए बिग्रेको रहेछ, बिग्रेको रहेछ त्यो त।
सिँहा खैको नि के के के
चढाउनु पर्छ अलिअलि देउताहरूलाई।
चढाउनु पर्छ है फेरि यहाँ।
छोछो खानु मात्रै खोज्छ। लु लु
उसलाई चलाउनु न
म हो क्या देउता।
अरू के खाने?
भएको जति खाऊँ न।
माकली देउता यहाँ
यो बिस्कुट छ,
सब
माकुली देवता चाहिँ को?
चिप्स खाने
ए जे पनि खाऊँ न।
जे खाउँ न अब यो घटाउँ कि
के
माकुलीको स्वाद कस्तो छ यो?
मकाली मको सिमिदा
भयो होला।
छेसङ
मान्छे के
भएन भएन, फेरि
आफ्निदा
जुत्छ यो
एकचोटि फेरि ल
यता
कस्तो कस्तो रहेछ यार यो त।
कस्तो कस्तो छ?
एकदम मिठो छ एकदम।
मकैको रहेछ बाँसमा।
हाम्रो उता दार्चुलाको के अरे कहाँको मार्सी त?
खानु ल, खाइदेऊ त अब म त खाइदेऊ न,
मार्सी उता जुम्लाको
हुम्ला जुम्लाको मार्सी।
खाइदेऊ न, हात खाली छैन हौ।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
जङ्गलको बिचमा माकुलीले दुःख दियो र यसलाई पनि त हलाइदिउँ भनेर सुरु भयो। यहीँ चिप्स हानिदिउँ चिप्स।
मकली
स्टप गर्ने।
रक्सी नै खानुहुन्छ अनि त्यहीँ भयो त।
नेपालमा त यस्तो लट्ठीहरू छोडेको टिप्नु हुँदैन भन्छ नि, त्यो खुट्टाको मुसा आएको काटेर के अरे लट्ठीमा डलेर उमा के अरे चौबाटोमा छोडिदियो र कसरी टिपेर ल भने त्यो सरेर जान्छ, आफ्नो हराउँछ अरे।
खाएको हो। ए यिनीहरू धेरै थाहा हुन्छ, पण्डित बाजेर जित्छ
त्यो माकली खाएको त,
जाओस् होइन बुद्धि के अरे
हो,
माकली खाएको त ल।
के त
टाउको मात्रै आइरहेछ हौ।
मेरो मोबाइल खै
अब तिमीलाई आइपुगेको त तल।
अङ्गुर सङ्गुर पनि खान पाए हुन्थ्यो। त्यो भारी सक्दिउँ क्या, खाइदिउँ।
खाजा खाँदै हो खाजा।
हो भारी किन बोकिराख्नु?
पाउरोटी
माथि पुगेको छैन, यहाँ बाटै हरायो यार, त्यो भर्याङको बाटै हराएर जङ्गलतिर पो हिँड्दैछौँ हामी।
कहाँबाट धुनु भयो? यो भाँडामा हालेर धुँदा नि हुन्छ त, यो भाँडामा पनि धुँदा हुन्छ।
पानी यहाँ छ, अङ्गुर यहाँ पतञ्जलि त्यतिकै धुँदा हुन्छ।
थाहा हुनु पऱ्यो नि त।
यति खाँदैन के को धोइराख्नु?
थाहा भएको भए पो यो रातो पुल, त्यो फोटोमा भएको रातो पुल छ नि,
खाऊ।
एकचोटि म फेरि खुवाइदिन्छु नि।
यो रातो पुल तल रहेछ, यो पुलतिर गएन, म यता सिधै माथि आएको डाँडातिर।
कता जाने कहाँको लाइट गरिरहनु
सानो छ त्यो त होइन, रातो पुल त ठाडो छ नि। मान्छेको सोख पनि अनेक होइन,
होइन त रमाइलो हुन्छ नि, एकचोटि ट्राई गर्नुपर्छ नि।
ला यो त भेलागुडी लान्छ है क्या अहिले बुढीलाई या
होइन रुमको छेउतिरको पहाड यस्तो दामी छ नि, जङ्गल यस्तो छ, कोही हिँड्ने होइन, जङ्गलको बिच बिचमा बस्ने ठाउँ पुरा सोफाहरू छ क्या, सिटहरू। त्यहाँ चाहिँ कस्तो घना छ फेरि जङ्गल पनि। अनि त्यहाँ चाहिँ त्यस्तैको लागि बनाइदिएको होला जस्तो लाग्छ मलाई।
सेक्सको लागि।
जमजम जस्तो लाग्छ क्या अब।
होइन त्यो भए पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड डेट सेट बस्नलाई।
ल अब असली जङ्गलमा छिर्यो है।
यहाँ चाहिँ जङ्गली जनावरहरू चाहिँ हुँदैन, मृग सिर्गहरू।
मृग अघि बाटोमा थियो त दाइ बोर्डहरू गाडीलाई मृगले हान्न।
फोटोमा
यो त पुरा अनि के भन्नु त्यसलाई,
हो कि यो त
अम्लिसो घारी जस्तो छ त।
अम्लिसो सबै घारी छ।
गाह्रो हुन्छ।
कहाँ जाने हामी यता छ त? म जान्थेँ।
सुराक छुछाजाङ, छुछाजाङ त होइन त, तल हो हामी।
होइन, छुचाजाङ त अघि हामी आएको ठाउँ हो।
1.9 किमी त हिँडिएछ त।
कहाँ यता जानु पर्ने?
अब हामी यो माछान्देतिर जानुपर्छ।
होइन हौ, सुराक छुछाजाङ पनि त 1.9 किलोमिटर।
यता जाने कि यता जाने अब?
हेरौँ न कहाँ हो त्यो, दुइटै माजन्ते हो त नि।
माजन छ, माजन।
यता माथि हो क्या?
यताबाट अलिक छिटो रहेछ, यताबाट अलिक।
1.71।
यताबाट जाउँ अनि यताबाट निक्ल,
होइन, यताबाट जाँदा अलिक छिटो रहेछ।
त्यहाँबाट
होइन यताबाट जाउँ अनि यता जाने हो नि त हामी।
यता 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 यता।
यता यता
ल ल ल, मक्कली राजा कसले अगाडि जाऊ यो बाटो छिटो
त्यता होइन,
गाइड गर्नु।
छ क्या?
यो माथि छिटो नि।
छिटो बाटो जाने हो त।
छिटो जाने कि ढिलो जाने त?
कहाँ अनि 1.9 र 1.4 अनि
7 4 हो।
7 हो, 300 मिटर फरक हो क्या।
यता
जाउँ न।
त मक्कली राजा, ओ मक्कली राजा होइन त तिमी?
होइन, हिँड्नु चाहिँ नछोडौँ न।
हिँडेको हिँडेको
मेरो लौरो खै
तिम्रो लौरो
यहाँ छ।
खोइ लौरो छुट्यो क्या,
म बस्छु है मक्कली राजाको। त्यो भरे कन्ट्याक्टमा छ क्या हाम्रो लौरो फेरि।
केही थाकेन मेरो त खुट्टा पनि केही भएन त। छिटो छिटो हिँडौँ त, ढिलो भयो, हिँडाइ नै एकदम स्लो भयो।
भरे ओर्लिँदा चाहिँ गाह्रो हुन्छ।
हजुर।
म त अस्ति गर्मी बिदामा एक्लै गएको थिएँ त्यो अस्ति पहाड, एक्लै कोही छैन, अनि 1 घन्टा 40 मिनटमा माथि चढ्दैको। अस्ति हामीलाई त्यहाँ माथि चढ्नु झन् 3 घन्टा लाग्यो, 3जना फोटो खिच्दै ढिलो।
साह्रै रहेछ।
म त साथी पठाउँछु
कस्तो अगाडि बुढा
चस्माको यहाँ ऊ बसेछ मेरो
डाइनोसर यहाँनिर
ज्यादा होला डान्स।
छिप्पे गला यो रुखहरू
यो त मैले एक्लै खानुपर्ने हो।
यार, के साह्रो गफै नआएको
सोलाक्सान सोलाक्सान
खेदान सान होला भन्ने।
मान्छेले सास त फेर्न नसक्ने बेला भइसक्यो।
ए, म त अहिले जहाँ पनि चढ्छु।
दाइ।
यतिकोमा त म 50 केजी भारी बोकेर उकालो हान्नु।
म नि हान्छु हौ यहाँ त, केही त भएको छैन। योभन्दा कति अप्ठ्यारो हुन्छ हाम्रो पहिला चतराबाट गाउँदा त, डोकोमा पुरा नुन 40 45 50 केजी बोकेर टुइकी टुई
गाडी लाम्रो र डोको बोकेर होइन दाइ, यो सहरमा बस्ने केटाहरूलाई के रे भाइ, हाम्रो गाउँको दुःख।
टोकमा हालेर। ए
ये लोग ये देखो, ये लोग ये क्या है, ये क्या है,
केटाहरूको लागि त सपना हो नि दाइ।
के क्या हो रहा है?
क्या है?
हामी यस्तो इमान्दार मान्छे हो, खाएर फोहोर यसरी बोकेर हिँड्छ,
होइन, यो हामी इमान्दार त होइन, ठाउँ पाउँदा त हामी पनि बदमासै हो होइन, तर अब इमान्दार ठाउँमा आएर चाहिँ इमान्दार भएको हो क्या होइन।
कानुनले गर्दा मात्रै।
मैले मनकै कुरा भन्दिनँ, मैले भन्नु आँटेको थिएँ।
फेरि एयरपोर्टमा झरेपछि त पारा त्यही हो नि, फेरि
गोला खाएर कहाँ ढुक्ने हो कि?
भोला खाएपछि पिच्च नालीमा।
लोक में ये रहे
ओ यो त नगर गाली गर्छ रुखहरू त। तपाईँलाई पनि छोडेर गएर यो मान्छे त हाम्रो ग्रुपको होइन भनेर
झन्डै भएको थियो नि यहाँ।
अहिले फोटो खिचेर पठाइदिन्छ त उमा।
औ माथि नै रहेछ त भर्याङ। औ के हो त्यहाँ पर ढुङ्गा हेर्नु त माने जस्तो।
ए, त्यहाँ पनि बस्ने ठाउँ रहेछ, ए भर्याङ रहेछ।
आम छिटो आउँ, हिटलर दाइ र म मात्रै हिँड्नु सक्ने रहेछ नि त।
भामो भामो भामो
फेरि हामी दुवैजना रोनाल्डोको फ्यान,
अनि
हाला म्याड्रिड
आसी केसा
सुई ए स्यु हो पो त। रोनाल्डो दाजुले आजकल के हो पेनाल्टी मिस गरेको रहेछ, बुढो भयो,
बुढो बुढो
फेरि बुढो भएँ भन्दैन। 1000 गोल पुरा गरेपछि मात्रै रिटायर लिएला जस्तो,
हजुरको त पुरानो
50 गोल जस्तै होला। दुई सिजनमा पुरा हुन्छ, यो सिजन र अर्को सिजनमा। नेसनल टिमहरू नि भइरह सायद यो 2026को वर्ल्ड कप खेलेपछि चाहिँ रिटायर लिएला। कस्तो है वर्ल्ड कप एकचोटि जिते हुन्थ्यो भन्ने लाग्यो है।
जिताउँछ
जाँठाहरू त उसको टिममेटहरू अलिक सेल्फिस भएरै हो क्या, अघिल्लो अघिल्लो।
जस्तै मेसीलाई कस्तो सपोर्ट गर्छ उसको त्यो टिममेटहरूले। केटाहरू
रिटायर हो त यहाँ त।
मेसी रिटायर भएको छैन
मेसीले त अनि कहाँ नेसनल टिमबाट रिटायर भयो नि, नेसनल टिमबाट छोडिसक्यो।
हो र? कोपा चाहिँ खेल्छ होला योपालि,
उता खेलेको थिएन क्लबको।
होइन कोपा अमेरिका नि खेल्छ होला योपालि, अनि छोड्छ होला।
सन्यास लिने नि नेसनल टिमबाट त।
हजुर
नेसनल टिमबाट अस्ति सन्यास लिइसक्यो त।
हो,
रोनाल्डोको फ्यानलाई सोध्नु है, त्यहाँ के अरे मेसीको फ्यानलाई।
मेसीको फ्यानहरूले कमेन्ट गर्नु होला।
यहाँ त हुन्छ क्या।
ए दाई मेसीको फ्यान? ए रिटायर लिएको हो दाई?
अझै 3 वर्ष लाग्छ।
होइन वर्ल्ड कपबाट, ए के अरे ऊबाट नेसनल टिमबाट।
होइन,
अनि दाइले हो भन्नुहुँदैछ।
छैन
छैन क्या?
छैन
छैन, मलाई पनि छैन जस्तो लाग्छ।
ए आधीभन्दा अलिक कम रहेछ यार।
के को लिएन, अस्ति लिइसक्यो।
1.21। खाजा खाजा।
बाँकी छ दुईचोटि वर्ल्ड कप जित्ने सपना होला,
होइन, मेसीले छोडिसक्यो,
छैन
छैन होला
नेसनल टिमबाट रिटायर भइसक्यो क्या।
के हो?
अन्तिम म्याच भनेर अस्ति झन् त्यत्रो हानिरहेको थियो मेसीको।
होइन होला,
छैन
लु सर्च गर्नु त लु।
मेसी त अर्कै क्लबमा गयो भन्ने जस्तो देखेको थिएँ।
क्लबमा होइन, वर्ल्ड कपको ए नेसनल टिमको कुरा।
क्लबमा नि गएको छैन, त्यहीँ छ।
ठुल दाईको मिस भइरहेछ हाम्रो अगस्ती दाईको। अगस्ती दाई हामी मिस गरिरहेछौँ है तपाईँलाई, अर्को पालि आउनुपर्छ। त्यस्तो त्यो दायाँ बायाँ गर्ने काम छोड्नु पर्यो अब। यसो डुल्ने, हामीसँग डुल्नु पर्यो भने। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ।
मेरो ब्याग खोइ, ब्याग खोइ मेरो।
गीत गाउँ न हौ, गीत गाउँ यार।
मेरो ब्याग खोइ। कुन ब्याग?
मैले दिएको तिमीलाई ब्याग दिएको।
हामीले गाएको गीतमा त ऊ लाग्दैन त हौ कपिराइट।
त्यो ब्याग होइन हौ, मेरो ब्याग देखेन मैले।
कुन ब्याग हौ?
खै
कुन चाहिँ एउटा ब्याग?
अहिलेको ब्याग हो,
अबानिया भाइ गीत गाउँ।
मलाई दिएको ब्याग यही हो त।
अर्को दिएको थिएँ त मैले।
कस्तो अर्को?
ल यो मान्छेले मेरो ब्याग हराइदियो यार।
कुन ब्याग?
कुन गीत गाउनु दाइ?
अर्को ब्याग थियो त
कस्तो हो
मेरो हौ,
तपाईँको कि ऊ हो हिटलर दाईको चाहिँ? खोइ
मेरो ब्याग थियो नि अर्को।
त्यो काभ्रेली सम्धि के अरे गीतको नाम?
के छ खबर?
के छ खबर?
होइन हौ,
ए चुनाको खै के जति हो?
Welcome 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 welcome.
सानो माया के छ र खै के भन्नु
त्यही त हो नि कालो छ नि।
अँ हो त्यो लु गाउँ त।
म त्यही भनेको त।
के भन्यो अहिले? त्यही भने के भन्दा
खोइ हिटलर दाईको त्यो यस्तो भिर्ने ब्याग, साइड ब्याग।
हाम्रो ब्लगमा welcome छ, welcome छ।
जिन्दाबाद।
यही जस्तो छ हौ अस्तिको त्यो उयो त पुल।
खोइ
चढेको ज्याठा हरक्का होला।
नक्कली पुगेन हौ।
यो पुलमा अलिक
बोकेर
ह्यालीमा हालेर ल्यायो होला नि। यतिखेरै गर्नु भएन, अझै माथि छ चढ्नु पर्ने। हेर नि अलिअलि सास बढ्नु खोज्यो है, बढी चाहिँ हाले होइन नि, फेरि
गर्नु पर्ने अत खोजेको।
खोज्या मात्रै हो नि। आम्मामामामा अरे हिटलर दाइ त ऊ माथि पुगिसक्नु भयो त। हाउ पाल्ली भिडियोको
한 시간? 한 시간 걸려요?
1시간.
한 시간?
1시간 안 걸릴걸?
एक घन्टा लाग्दैन।
यस्तो पहाडमा त फेरि म त यसरी चढिदिन्छु नि त।
भ्यू त बबालै छ नि यार दाइ, उता हेर्नु न।
बाजेले लात्तीले दिन्छ हामीलाई, बेसी हल्ला गर्नु हुँदैन।
प्रताप दाइ के तातो चिसो के मगाउँ?
मलाई चाहिँ आइसक्रिम मगाउला।
मलाई त्यस्तै लागेको थियो, त्यो चिकन फ्राई भयो भने अझै राम्रो हुन्थ्यो कि हो।
त्यो त नखाउ यार, खाइछ अहिले। हिजो भर्खर खाएको, त्यही घट्दैछ अहिले।
भयो यो त नेक्स्ट लेभल भ्यू देखियो नि यार।
बबाल भ्यू छैन भ्यू।
ऊ त्यहाँ तराई जस्तो सम्म रहेछ है।
ऊ त्यो कुन सहर हो?
त्यो चाहिँ हाम्रो भद्रपुर र चन्द्रगढी हो दाइ। यो अहिले हामी ट्याक्कै माथि हरकटेतिर पुगेको छौँ।
जुम गरेर उनी देखाइदिउँ न कडक्स।
हरकत पुग्यो अरे बानी।
ऊ त त्यो चुला चुली हो दाइ।
झापाली हो दाइ तिमी? दाइ तिमी झापाली हो?
हो दाइ, हो।
ऊ माकुरी काम गरेको नि देखिरहेको छ यहाँबाट।
भोलि फेरि अर्को फेरि काम गरेको देख्न थाल्यो। एकछिनमा को देख्छ।
ए जलथलमा ऊ भण्डारी देखियो, भण्डारी।
खेती राम्रै हुँदो रहेछ दाइ। जलथल देखियो, कस्तो दामी ठाउँ देखिँदैछ नि, आँखाले पनि आनन्द पायो।
यहाँ चाहिँ चौतारो बनाइदिनु पऱ्यो नि बस्नु छ।
हामीलाई जहाँ जहाँ बस्नु मन लाग्यो त्यहाँ त्यहाँ बनाइदिए हुन्थ्यो।
यहाँ ट्याक्कै भित्र
यहाँ अलिकति बजेट धेरै लाग्ने भयो क्या दाइ, त्यही भएर छोडिदियो। अब यो पालिको चुनावमा त्यो पनि अघि सर्दैछ होला।
मैले जितेँ भने बनाइदिन्छु।
यसरी यहाँ बस्यो भने त हामी यहाँ।